नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ म उता हाम्रो अचार बनाउने तालिम छ, त्यता जान लागेको, हेर्दै गर्नु होला है त साथीहरू।
सुविधा मिलाइदिनु हुनको लागि अनुरोध गर्दछु। हजुर हजुर, अब उठेर सबैजना उठेर सरी खुवाइदिनु होला।
हार्दिक हार्दिक नमस्कार टक्र्याउँछु। धेरै कुराहरू समय लिएर बोल्नुभन्दा पनि आजको दिन, आज 3 दिने तालिममा आजको दिन केही सिक्ने, भोलिको दिन हामीले सैद्धान्तिक रूपमा आज सिकेका कुराहरू भोलि प्र्याक्टिकलमा प्रयोगमा ल्याउने र पर्सि त्यसको रिजल्ट निकाल्ने।
ज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू।
अहिले हजुरहरूको नम्बर पोहोरको भन्दा धेरै बढेछ हैन, अनि बढेछ। अनि हुन त यो राम्रो कुरा हो, तपाईहरुले सबैले इन्ट्रेस्ट लिएछ। यसमा के हो भने सिर्फ बनाउने मात्रै होइन कि यसलाई हामीले बहिनीले यो मनसुख तपाईहरुले जो यति राम्ररी यो संस्था बनाउनु भएको छ, यसको अर्थलाई अगाडि लानुपर्छ हैन। आजको हामीले जो सिक्छ त्यसलाई सिर्फ आफ्नो किचनभित्र मात्रै नराखेर यसलाई कसरी अगाडि बढाएर आफ्नो पर्समा पनि अलिकति जोगाउन सकौँ, पैसा राख्न सकौँ, त्यस्तो चाहिँ विचारधारा लिएर आज सिक्नु होला। किनभने घरको लक्ष्मी घरको आमा नै हो जसले यति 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 गरेर मुठी मुठी चामल बचाएर बोरी बचाउनु सक्छ, हो कि होइन? हो नि, मुठी मुठी बचाउनुहोस्, एउटा झोला अलग्गै राख्छ।
हाम्रो उद्देश्य पनि त्यही हो। हाम्रो लक्ष्य भनेको त अझै वृद्धाश्रमसम्म पुर्याउनु पर्छ हामीले भन्ने हाम्रो लक्ष्य छ। हामीले सपनाहरू देख्दैछौँ, त्यो पनि पुरा होला। तिमी आँट म पुर्याउँछ भनेर हामीलाई भगवान्ले पक्कै पनि गर्नुहुन्छ होला।
हैन? सरहरू नि सहभागी हुनुहुन्छ, हुनुहुन्न है? हुनुहुन्छ अचारमा? हुनुहुन्छ, एकदमै राम्रो। उठेर नमस्कार गरिदिउँ। ल उठौँ हजुर, ल उठौँ सबजना। यताको नमस्कार लामो चर्को कि यताको नमस्कार है त? हुन्छ है हजुर। ल यस्तो हो कि हात जोड्यो भने नि पोजिटिभ भाइब आउँछ। तपाईँ एकदम रिसाए बेलामा हात जोड्नुहोस्, ताली बजाउनुहोस् अथवा नमस्कार कसैलाई देखेर नमस्कार मुस्कुराउँदै रिस त कहाँ जान्छ जान्छ। मेरो ओठको ठुस्कान सबै स्वाहा। मुस्कुराउँदै मुस्कुराउँदै गएर जानु पर्यो है। स्वाहा, चर्को चर्को बोली स्वाहा, रिसका बोली स्वाहा, मिठा मिठा बोली आहा।
सबैले ताली बजाएर सहयोग गर्नुहोला। धेरै धेरै धन्यवाद म्याम अनि आदरणीय भाइ दिदीलाई।
मायाको चिनो सुषमा म्यामलाई मायाको चिनो दिँदै
अब भने हामी हाम्रो प्रशिक्षकज्यू पनि हाम्रो अगाडि नै हुनुहुन्छ।
मिया पाटनमा इद मुबारक हे सबजनालाई। हामी चाहिँ अहिले मिया पाटनमा छौँ, घुम्न आएको। आज चाहिँ हामीले ट्रेनिङ गरेर घर आएर अनि फेरि यता घुम्न आएको। घर आएर खाजासाजा खाएर अनि यता मिया पाटनतिर घुम्न आएको। अनि आज इदको लास्ट दिन, यस्तो रमणीय भएछ मिया पाटन, यस्तो रमाइलो छ। आऊ छोरा, लाइट त तर कस्तो देख्दो रहेछ। चलो भाइ चलो। यता नानी माया फोटो खिच्दैछ। हेलो, हेर न कस्तो देखेको लाइटको त्यो उसले कि।
हामी उताको गेटबाट पसेर यताको गेटबाट निस्केको। इद हार्दिक शुभकामना व्यक्त गर्दछ।
त्यो मान्छेले कसरी हो यसरी गरेर
कति राम्रो देखेको। आहा, लाइट, तर लाइटले अलि कस्तो देख्दो रहेछ। नानी फोटो खिच्न गयो अघि अघि। ए भाइरल भाइरल, अब पुरा भाइरल। मेयापाटन पुरै झलमल भएछ हे साथीहरू। आज गयो उता उतै म यहाँ त।
कति राम्रो होइन?
ल अहिले चाहिँ हामी मियापाटनबाट घरतिर लाग्यौँ। यस्तो रमाइलो छ आज मियापाटनतिर। रमाइलो त सधैँ हुन्छ यता त, तर आज चाहिँ विशेष विशेष दिन। ल पाहुना मलाई छोडेर किन हिँड्या मेरो छोरा? यता चाहिँ अँध्यारो रहेछ। ल यति राम्रो पप्पीलाई पनि देखियो अरे। ए टोक्छ कि?
टोक्छ, रिसाएको हुर्केको
ए हो, अब लौ न। ओइ ओइ
बुढो अनि यो त
मेरो हात चाट्न।
रिसाएको। ऊ अर्को आयो।
बिरालो भन्दा नि सानो मान्छे रिसाउने।
नचला कान्छ, त्यसले टोक्ला।
मेरो हात चाट्न।
आइज आइज
यता भात पनि धेरै खान्न होला है छ्यामा।
खान्न, थोरै भयो भने चाहिँ यत्रो मान्छे छ यति सानो र।
आइज आइज। आमा किन रिसाएको र? यसले हँसाइदियो भाइ। ल गयो है आमा।
ल न।
कुकुर बच्चाले हँसाइदियो पप्पीले, यहाँ ठोकेला। ल अघि हामी यताबाट यता तल गएको, अहिले हामी यता राउन्ड लाएर यता राउन्ड लाएर यता निस्क्यौँ फेरि यही बाटोमा मेयापाटनमा। ए जम्मै फोटो खिच्ने र भिडियो बनाउनेको चक्करमा। हाँ कता? आमा आमा हामीले चिनेन मैले त, त्यही हो। ल हेर ए त कता जाने भनेर लायो साथीको घर अरे। ए अघि नि यही देखाएँ, अहिले नि अघि हामी यताबाट गएको के।
कस्तो साथी हो?
अन्त फोटो खिच्ने र भिडियो बनाउनेको कता हो? अब चाहिँ हामी मेयापाटनबाट घरतिर लागेको। ल हिँड, आऊ न, आइज न। भिडियो गर्दै हिँड न यसरी, तिमी पनि मम्मीलाई हेल्प पनि गरिदिन्न मेरो कान्छाले। के यो लाइटले गर्दाखेरि भिडियो जम्मै एकदम लाइटको एकदम फ्लास आएको के, लाइटको उज्यालोले एकदम
पल्युसन भयो, पल्युसन पल्युसन भयो कि
झिर पोलेको।
लाखेन।
हामीलाई लाग्दैन भन्नु। कस्तो राम्रो छ यहाँको, के भन्छ, इद मुबारक हे। मस्जिद भन्न नआएको क्या मलाई, यहाँको मस्जिद यति राम्रो छ नि। उता झिर भाइरल झिरहरू, झिर पाउने ठाउँ। ल हामी चाहिँ अहिले माथिल्लो चौतारीमा आइपुग्यो। अब हामी घरतिर लाग्दैछौँ। छोडिसक्यो हामीलाई चाहिँ साथीहरूले।
एकचोटि लास्टचोटि देखाइदिउँ न त एकचोटि। ल जा, पख पख एकछिन जाम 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 जाम। छोड्न पनि नलाउने बनाएछ हौ मियापाटन त। ल त साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। आजको दिनमा के के भयो हजुरहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला भिडियो हेरेर। अनि अब हाम्रो अचारको तालिम भोलि पनि कन्टिन्यू हुनेछ, किनकि 3 दिनको लागि हाम्रो अचारको तालिम चाहिँ। अनि त्यताबाट आएर म खासा खाएर उता मेयरपाटनतिर गएको हो, किन भन्दा आज इदको अन्तिम दिन। अनि सबैजनालाई इदको धेरै धेरै शुभकामना। अनि हामी उता घुमेर पनि अहिले म घर आइपुगेँ। अनि हजुरहरूले मेरो भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि यदि हजुरहरूले मेरो च्यानल, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। ल त आजको लागि भने मेरो मिनी भ्लग यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु साथीहरू। Bye bye.